नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फाल्गुन महिनाको 27 गते शिवरात्रिको विशेष दिन, शिवरात्रिको विशेष दिन 27 गते भन्दा अघिल्लो दिन 26 गते रातिबाट बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दैछ। उसो त बुध भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दाखेरि आठवटा भाग्यशालीलाई भगवान शिवको कृपा प्राप्त रहँदैछ। बुध भन्ने ग्रहले भगवान शिवको साथमा तपाईहरुलाई शक्ति प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण आठवटा राशिहरू कुन कुन हुनुहुन्छ त डाइरेक्ट शिव भगवानको कृपा प्राप्त गर्ने बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा आफ्नो जीवनमा आमूल परिवर्तन गर्ने आठवटा राशिको चर्चा आज हामी गर्नेछौँ। नहात्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाई ती आठवटा भाग्यशाली राशि जसलाई भगवान शिवको कृपा प्राप्त रहँदैछ र बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा यहाँको जीवनमा उन्नति र प्रगति प्राप्त गर्दै हुनुहुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ। आदरणीय दर्शकहरू, सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईँ आफ्नो जुन जुन क्षेत्रमा रहनुहुन्छ त्यो त्यो क्षेत्रमा तपाईँलाई प्रगति र उन्नति हुँदैछ र शिवको कृपा रहँदैछ। तपाईँ व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, विद्याको क्षेत्रमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। तपाईँ कुनै पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेश क्षेत्रमा हुने व्यक्तिहरूलाई सफलता प्राप्त गर्दैछ। यावत सबै तपाईँ जुन जुन ठाउँमा जुन जुन कामहरू गरिराख्नु भएको छ त्यो क्षेत्रमा बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आठवटा भाग्यशाली राशिहरू सफलता प्राप्त गर्दै हुनुहुन्छ। सबभन्दा पहिलो राशि रहेको छ तपाईँ सकारात्मक किसिमको सफलता प्राप्त गर्ने र आफ्नो भाग्य चम्काउने राशिको रूपमा पर्नुहुन्छ मेष राशि। मेष राशिले 2077 साल फाल्गुन महिनाको 27 गते शिवरात्रिको दिनबाट नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्नुहुन्छ। अचानक केही उपहारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक हिसाबले मजबुत तपाईलाई रहनेछ। त्यसैगरी साहस पराक्रम आँट हिक्मत तपाईलाई बढ्नेछ। त्यसै शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्दै हुनुहुन्छ। रोग र स्वास्थ्यको क्षेत्रमा तपाईँलाई अत्याधिक समस्याहरू थियो भने रोग र स्वास्थ्यको क्षेत्रमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण बुध भन्ने ग्रहले फल दिँदैछ मेष राशिलाई। त्यसैगरी दाजुभाइ आफन्तसँगको सम्बन्ध तपाईँको बिग्रिराखेको अवस्था थियो भने अब मेष राशिका व्यक्तित्वहरूको लागि दाजुभाइसँगको सम्बन्ध पनि राम्रो बनाउनेवाला छ। अब शिवरात्रिकै दिनबाट तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण जग्गा जमिन भूमि वाहन बोलीका भरमा कामहरू बन्ने, अचानक लाभ प्राप्त गर्न सक्ने, शत्रुहरू परास्त गर्न सक्ने, सोचेको कार्यमा सफलता प्राप्त गर्न सक्ने आँट हिक्मत जोस जाँगर बुध भन्ने ग्रहले तपाईँलाई बुद्धि ज्ञान र विवेक दिँदैछ। त्यसकारण बल होइन, बुद्धिको प्रयोग गरेर आफ्नो जीवनलाई उन्नति र प्रगति गराउनको लागि मेष राशिलाई सकारात्मक किसिमको सफलता मिल्दैछ। त्यसैगरी अर्को रहेको छ शिवरात्रिकै दिन फाल्गुन महिनाको 27 गतेबाट सफलता प्राप्त गर्ने अर्को महत्त्वपूर्ण राशि रहेको छ वृष राशि। वृष राशिले आफ्नो जागिरी नोकरी क्षेत्रमा पद उन्नतिको चाहिँ सम्भावना रहेको छ। मान सम्मान पद प्रतिष्ठा यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिन भूमि वाहन जस्ता चिजहरूबाट पनि यहाँले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ यति बेला कर्मद्वारा आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ वृष राशिको व्यक्तिहरू। त्यसकारण जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ वृष राशि हुने व्यक्तित्वहरूलाई चाहिँ यति बेला भगवान शिवको कृपा प्राप्त रहँदैछ। बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने राशिको रूपमा तपाईँ पर्नुभएको छ। त्यसरी यो वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँले आर्थिक हिसाबले आफूलाई मजबुत बनाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा राम्रो मजबुत बनाउन सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा राम्रो मजबुत बनाउन सक्नुहुन्छ। त्यसैगरी यहाँले विभिन्न व्यक्तिसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। आफ्नो पेसा व्यवसायलाई व्यवस्थित बनाउनको लागि बुध ग्रह र भगवान उनै शिवको कृपा प्राप्त रहँदैछ शिवरात्रिको दिनबाट वृष राशिको लागि। त्यसैगरी रह्यो अर्को महत्त्वपूर्ण राशि रहेको छ बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा भाग्य चम्काउने अर्को राशि हो मिथुन राशि। मिथुन राशिको भाग्य स्थानमा बुधको विराजमान रहेको छ। त्यसकारण यहाँलाई अब कर्म मात्र होइन, भाग्यले पनि साथ दिन्छ। भाग्य भनेको हामी कर्म गर्दै जाँदाखेरि अचानक नसोचेको प्रतिफल प्राप्त गर्नुलाई भाग्य भनिन्छ। त्यसकारण तपाईले कर्म गर्नुहुन्छ, त्यसपछि तपाईको भाग्यको योग जुटिरहेको छ। त्यसकारण मिथुन राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईलाई भाग्य स्थानमा बसेको बुधले मान प्रतिष्ठा तपाईलाई दिँदैछ। त्यसैगरी तपाईको पिताजन गुरुजनसँगको सम्बन्ध राम्रो हुन्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नको लागि भाग्यले साथ दिइरहन्छ र त तपाईले चाहिँ उन्नति प्रगति गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक हिसाबले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, मान प्रतिष्ठाको हिसाबले पनि राम्रो विजयी बनाउन सक्ने रहेको छ। त्यसकारण यो मिथुन राशिको व्यक्तिहरूको लागि अचानक फाल्गुन महिनाको 27 गतेबाट बुध भन्ने ग्रहले र भगवान शिवको कृपाले विशेष गरेर तपाईलाई शुभ फल प्राप्त रहँदैछ। त्यसैगरी अर्को राशि रहेको छ भाग्यशाली राशि, जसले शिव भगवानको कृपा प्राप्त गर्दैछ र बुध भन्ने ग्रहको सकारात्मक किसिमको फल प्राप्त गर्दैछ। अर्को भाग्यशाली रहेको छ कर्कट राशि। कर्कट राशिको लागि अष्टम स्थानको बुध भन्ने ग्रहले यहाँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। गुप्त विद्याको तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईले गुप्त विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न आन्तरिक कुराहरू प्राप्त गरेर तपाईले आफ्नो जीवनमा उन्नति र प्रगति गराउन सक्नुहुन्छ। आफ्नो जीवनमा सकारात्मक किसिमको प्रगति गर्न सक्नुहुन्छ। त्यसकारण यो बुध भन्ने ग्रहले कर्कट राशिलाई चाहिँ विशेष यस्तो खालको तपाईको ज्ञान दिँदैछ, जुन ज्ञानले तपाईको भित्रैबाट तपाईको मन र आत्मा खुल्नेछ र जीवनमा उन्नति र प्रगति गर्नको लागि चाहिँ भगवान शिवकै कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो बुध भन्ने ग्रहले तपाईलाई कर्कट राशिलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्दैछ। त्यसकारण यो महत्त्वपूर्ण कर्कट राशिलाई पनि हामी हार्दिक बधाई दिन्छौँ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिले सकारात्मक किसिमको सफलता प्राप्त गर्दै हुनुहुन्छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्दै हुनुहुन्छ र त्यसैगरी शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्दै अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा एकदमै लाभ प्राप्त गर्न सक्नुहुन्छ। यहाँले सोची ताकेका कामहरू बनाउन सक्नुहुन्छ। हिजोको दिनमा जुन खालको तपाईँको चाहिँ बाधा अर्चनहरू भइरहेको थियो, ती बाधा अर्चनहरू तपाईँको फुकेर जानेछन् र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँमा विशेष नयाँ किसिमको ज्ञान जागृत भएर र कुनै गरिरहेको कामलाई आफ्नो जीवनशैलीलाई दैनिक क्रियाकलापलाई परिवर्तन गर्न सक्नुहुन्छ। उनै शिव भगवानको कृपा प्राप्त गरेर तपाईले फाल्गुन महिनाको 27 गतेबाट आफूलाई एउटा उत्कृष्ट व्यक्तिको रूपमा साबित बनाउन सक्नुहुन्छ। कन्या राशिको लागि भगवान शिवको कृपा रहँदैछ शिवरात्रिकै दिनमा फाल्गुनको 27 गतेबाट। त्यसैगरी अर्को महत्त्वपूर्ण राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि विशेष गरेर घर गृहस्थीको क्षेत्रमा, भौतिक स्रोत साधनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र वृश्चिक राशि हुने व्यक्तिहरूलाई जग्गा, जमिन, घर, सवारी साधन, मान प्रतिष्ठा तपाईलाई दिनेवाला छ। तर आन्तरिक घरायसी केही विवादहरू पनि आउन सक्ने हुन्छन्। यद्यपि तपाईले चाहिँ घर परिवार सबैसँगको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। राज्य पक्षबाट तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्यबाट तपाईले पाउनुपर्ने रकम कलमहरू, राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईले चाहिँ सकारात्मक किसिमको कर्म गरेर आफ्नो जीवनलाई आमूल परिवर्तन गर्नको लागि वृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उनै भगवान शिवको कृपा प्राप्त रहँदैछ। त्यसैगरी अर्को भाग्यशाली रहेको छ धनु राशि, जसले आफ्नो जीवनमा आमूल परिवर्तन गर्न सक्छ फागुन महिनाको 27 गतेबाट। साहस, पराक्रम, आत्मविश्वास यहाँको बढी बढ्नेवाला छ र साहस, पराक्रम, आत्मविश्वासले गर्दा यहाँलाई चाहिँ सकारात्मक ऊर्जा प्राप्त हुन्छ। बल, बुद्धि र तपाईको भाग्य सबै यहाँलाई चाहिँ कर्म र भाग्यको खेलले यहाँको जीवनमा परिवर्तन गर्नेवाला छ। भाग्यले पनि साथ दिनेवाला छ, कर्मले पनि साथ दिनेवाला हुनुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्नेवाला हुनुहुन्छ। त्यसकारण तपाई जति पनि रहनुहुन्छ नि धनु राशिको व्यक्तित्वहरू, अब तपाई विशेष गरेर उनै भगवान शिवको कृपा प्राप्त गरेर फाल्गुनको 27 गतेबाट साहस, पराक्रम, आत्मविश्वास, ज्ञान, बुद्धि, पिताजन, माताजन, गुरुजन, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, हरेक क्षेत्रमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यहाँहरूको लागि चाहिँ सफलता दिँदैछ बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा। त्यसैगरी अर्को अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा फाल्गुन महिनाको 27 गतेबाट नै भगवान शिवको कृपा प्राप्त रहँदैछ। आर्थिक हिसाबले तपाईँको मजबुत रहनेछ। नाता कुटुम्ब आफन्तसँगको सम्बन्ध तपाईँको राम्रो रहनेछ। त्यसैगरी तपाईँको लागि चाहिँ आर्थिक लाभयुक्त समय रहेको छ। धन पैसा अर्थ उपार्जन गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। त्यसैगरी तपाईँको लागि बोलीकै भरमा सारा कामहरू बढ्नेछन् र तपाईँले आन्तरिक गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र सबै कुराहरू प्राप्त गरेर गोप्य कुरा प्राप्त गरेर आफ्नो जीवनमा प्रगति गर्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ। पढाइ लेखाइ हरेक क्षेत्रमा तपाईँलाई चाहिँ भगवान उनै शिवको कृपा प्राप्त रहनेछ। बुध भन्ने ग्रहले तपाईँलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँ भाग्यशाली राशि 8वटा राशिलाई हामी हार्दिक बधाई दिन्छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदो समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।